ओके, ल आउनेले नभनौँ, नआउनेबाट सुरु गरौँ। ल यसको एन्सर के हुन्छ होला?
यान हुन्छ सर, 9।
यान हुन्छ। हिजो क्वेसन हेऱ्यो अलिअलि, यहाँको कुराहरू हेऱ्यो।
एन।
अब हेर्नुहोस्, यो जुन फर्स्ट लेटर सिरिज भन्ने कुरा छ थोरै ट्रिकी कुरा छ। कस्तो आधारमा ट्रिकी छ त भन्दाखेरि यसमा चाहिँ जेनेरल्ली शब्दहरू, कुनै क्रमबद्ध आउने शब्दहरू, अल्फाबेटिकल अर्डर अथवा अल्फाबेटिकल नभनौँ, कुनै एउटा स्पेसिफिक शब्दहरू अनुसार चाहिँ जेनेरल्ली काम भइरहेको हुन्छ। ओके है, स्पेसिफिक शब्द जस्तै यहाँ OTTFFSSE भन्छ, यो के हुन जान्छ? ओ भनेको 1, टी को 2, 3, 5, 6, 7, 8। अब हेर्नुहोस् त, यसको पहिलो पहिलो अक्षर हेर्नुहोस् त, OTTFFSSE, अनि अब के आउँछ त? 9 आउन जान्छ। भनेपछि एन तपाईँहरूको रियल एन्सर हुने हो होइन। अब यस्तै खालको अरू कुराहरू गर्दाखेरि यो तरिकाले आइदिन सक्छ। जस्तै तपाईँहरूलाई SMTWT भनेर राखिदिन सक्छ, अनि यफ भनेर सोधिदिन सक्छ, हो यसरी पनि आइदिन सक्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन यसरी पनि आइदिन सक्छ। वैशाख, जेठ, असार, श्रावण, भाद्र, असोज, कार्तिक, मङ्सिर यसरी पनि आइदिन सक्छ। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune यस्तो पनि आइदिन सक्छ प्लानेटको नामहरू। Thumb, index, middle, ring, little यसरी पनि तपाईँहरूको आइदिन सक्छ। त्यही भएर यो प्याटर्नहरूलाई अलिकति याद गरिराख्ने, अनि कुनै मिलेन भने यसो विचार गर्ने, अरे यसलाई यसरी पो हेर्न मिल्छ कि भन्ने विचार आउनु चाहिँ पर्यो कि हामीले एक्जाम पोइन्ट अफ भ्यूमा हेर्दाखेरि अथवा त्यो एक्जाममा चाहिँ कुल माइन्ड, काम माइन्ड चाहिँ हुन सक्नु पर्यो कि ए यस्तो प्याटर्नले पनि क्वेसनहरू सोध्न सक्छ है भन्ने माइन्डमा चाहिँ एउटा मेकअप चाहिँ बनाइराख्नु पर्यो। अब नेक्स्टमा चाहिँ जम्बल्ड प्याटर्न, जम्बल्ड प्याटर्न छ। ल यसको एन्सर के हुन्छ होला भनौँ त?
यसको ड्रिङ्क फुड डी हुन्छ सर।
ओके,
DRINK drink, FOOD food, DRINK हुन्छ सर।
ओके, अरू कसैको केही? सबैजनाले देखिराख्नु भएको छ कसरी हुन्छ भनेर? सबैजनाले देखिराख्नु भएको छ? ल हेरौँ है, DFROIND question mark छ हो। अब यहाँ एक एक स्टेप जम्प हान्नु त, DRIN, अनि यहाँ के छ? FOOD food छ। भनेपछि अब अर्को यहाँनिर आउनुपर्ने के हुन जान्छ त? के हुन नै जान्छ हैन, ड्रिङ्क फुड भनेर। अब यो चाहिँ जम्बल्ड प्याटर्न हो, जेनेरली अलिकति चिन्ने तरिकाले नै आउँछ, त्यस्तो नचिन्ने तरिकाले आएन। हामीले के गर्नु पर्यो भन्दा माइन्डलाई चाहिँ खुल्ला राख्नु पर्यो कि ए यहाँ चाहिँ यस्तो तरिकाले काम हुँदो रहेछ है भन्ने चाहिँ माइन्डमा खुल्ला राख्नु पर्यो। हो, त्यसले गर्दा के हुन्छ त? सजिलो हुन्छ। ओके, माइन्डलाई चाहिँ खुल्ला राख्ने, ए यो यसरी काम भइरहेछ अथवा यो यस्तो छ, यो उस्तो छ भनेर ख्याल चाहिँ राख्नु पर्यो। भनेपछि यहाँनिर के आउन गयो? अर्को क्वेसन के होला?
Corona virus sir.
Corona virus. Okay, CVOIRROUNS, यहाँ क्वेसन मार्क छ। देखिराख्नु भएको छ कसरी कोरोना भाइरस भयो भनेर? एकचोटि हेर्नु त सबैजनाले।
सबैजनाले देखिराख्नु भएको छ कसरी कोरोना भाइरस भयो भनेर। ओके, ल यहाँ हेर्नुहोस् त, यहाँ पनि त्यही छ, CORON कोरोन भयो, यहाँनिर VIRUS। अब हामीले यहाँदेखि यहाँसम्म जम्प गर्दा ल्याउने सबैभन्दा राम्रो कन्क्लुजन ए नै हुन जान्छ, त्यही भएर ए हाम्रो एन्सर भयो। सायद माथिको केही क्वेसनहरू मैले छुटाएको थिएँ होला। ल 3 नम्बरको क्वेसन एकपटक भन्नुहोस् त।
3 3 कम छ सर होइन, डिफ्रेन्स छ।
टाइप गर्दा हुन्छ एन्सर।
यो एलबाट सुरु हुने हुन्छ कि सर? सीको।
ओके, सबैजनाले देखिराख्नु भएको छ यो कुरा। ओके, एनिवेज लाइन जान सक्छ है, पानी एकदम दामी परिरहेछ। JGD question mark question mark question mark NKH। मैले किन यसरी राखेँ भन्दा पहिलो पहिलो नम्बर हेर्न सजिलो हुन्छ है। यो 8 भयो, यो 10 भयो, यो 14। हेर्नुहोस् न, 8बाट 10, 10बाट 12 हुन्छ, 12 भनेको यल हुन्छ। यो 5, यो 7, यो 11 हो। 11 कसरी ल्याउनु त? 5 7 9 11, दुई दुईको ग्याप भयो भने हुन्छ कि हुँदैन त? भनेपछि यहाँनिर 9, 9 भनेको आई हुन जान्छ। त्यसै गरी यो 2, यो 4, यो 8 छ भनेपछि यहाँनिर 6 हुने भयो, यहाँनिर यफ हुन जान्छ, LIF। त्यसै गरी यो 4 नम्बरमा के होला?
UVWXY हुन्छ कि सर?
ओके, अरूले पनि यसो इन्टरेक्सन गरौँ न हौ। या सर यस्तो चाहिँ हुन्छ भनेर इन्टरेक्सन तपाईँहरूले पनि गर्नु भने त्यो पनि रमाइलो हुन्छ। प्लिज सबैजना जोइन गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यहाँ ए छ, यहाँ सिडी छ, यहाँ GHI छ, यहाँ एमएनओपी छ। अब एबाट यहाँ के आयो? एउटा ग्याप आयो हो, बी छुट्यो, सिडी अनि यहाँनिर इएफ छुट्यो, जिएचआई यहाँनिर जेकेएल छुट्यो हो। अब हेर्नुहोस् त, सुरुमा एउटा अक्षर छुट्यो, त्यसपछि दुईवटा अक्षर छुट्यो, तिनवटा छुट्यो, अब कतिवटा छुट्नुपर्छ? चारवटा, भनेपछि क्युआरएसटी छुट्छ। सुरुमा एउटा अक्षर आयो, त्यसपछि दुईवटा अक्षर आयो, त्यसपछि तिनवटा आयो, त्यसपछि चारवटा आयो, अब यहाँ पाँचवटा आउँछ, क्युआर सरी टियुभिडब्लुएक्सवाई भनेपछि सी नम्बर तपाईँहरूको मिल्न जान्छ हो। कुरा क्लियर हो? क्लियर हो। ओके, अब केही एक्स्ट्रा क्वेसनहरू छ, यो हेर्नुहोस् त।
ए को हुन्छ कि सर, दुई दुईको डिफ्रेन्स छ?
ए को
होइन सर, हुँदैन हुँदैन।
यसो हेर्नु न।
डी नम्बर हुन्छ कि आइकेएम?
आइकेएम, ओके।
डीकै देखिन्छ यसरी हेर्दा।
के देखिन्छ? ल एक दुईजना साथीको वेट गरौँ न।
आइकेएम।
आइकेएम हुन्छ। ल अब हेरौँ है त, बिडिएफ question mark question mark question mark PRT WYA। अब यो 2 छ हो, यो 2 4 6 भयो, यो 16 18 20 भयो, यो 23 25, अब यसलाई 27 भन्न पनि मिल्छ एक तरिकाले, हो कि होइन त? यसलाई 27 पनि भन्न मिल्छ, मिल्छ। अब यहाँ ग्याप कति छ त्यसलाई बुझौँ है। यहाँ यो टीबाट यो अक्षर हेर्दाखेरि 3 को ग्याप, अब यहाँबाट यहाँ 2 को ग्याप, यहाँबाट प्रत्येकमा 2 2 को ग्याप छ हो। एउटा तरिका अप्सन चेक गर्ने भनेको 2 2 को ग्याप कहाँ कहाँ छ भनेर हेर्दा पनि हुन्छ। अब अप्सनमा यसो हेर्दा यो 7, यो 10, यो 11 छ, अभियसली यो त एन्सर हुँदैन। यो 8 छ, यो कति छ? 11 छ, अभियसली यो पनि हुँदैन। यो 9 छ, यो 10 छ, अभियसली यो पनि भएन। यहाँ 9 छ, यो 11 छ, यो 13 छ। अब यो कुरा चाहिँ हुनु पर्यो हो। यहाँबाट यहाँ जाँदा हामीले के देखिन्छ? 3 को ग्याप छ। मानौ यहाँदेखि यहाँ पनि 3 को ग्याप बनाउने हो भने भनेको प्लस 3, यहाँ कति हुन जान्छ त? 9 हुन जान्छ। 9 भनेको कति हुन जान्छ? 9 भनेको आई हुन जान्छ। त्यसपछि 11 अनि यहाँ 13 भनेपछि आई के र यम हुन जान्छ। अब जहिले यो तरिकाले मिल्नुपर्छ भन्ने पनि छैन हो, जहिले यो तरिकाले मिल्नुपर्छ भन्ने पनि छैन, किनभने अप्सन त्यसरी नै मिलाइदिन पनि सक्छ। बट कहिलेकाहीँ यसरी चेक गर्दा पनि ब्याड हुँदैन, यसरी पनि चेक गर्न सकिन्छ। यो क्वेसनमा हेर्नुहोस् त, यसको के होला? के आयो? यहाँ म लेख्दै गर्छु, तपाईँहरूले यसो हेर्दै गर्नु है, राम्रो क्वेसन छ। J to Z K 4 X I 7 P V question mark question mark question mark H 16 R र यहाँनिर M22 र P आयो। अब के हुन्छ होला यहाँ? भ्यालु राखेर हेर्ने, भ्यालु राखेर हेर्दाखेरि काम गर्न सजिलो हुन्छ है। भ्यालु राखेर त्यो प्लेस भ्यालु राखेर काम गर्नुभयो भने तपाईँहरूलाई धेरै नै सजिलो हुन जान्छ प्लेस भ्यालु राखेर काम गर्ने।
Sir, L11T.
Okay, हुन त मैले लगभग लगभग पुरानो क्वेसनहरू त गरिसकेका रहेछ तपाईँहरूलाई, धेरै जसो क्वेसनहरू तिन चारवटा क्वेसन अझै गर्न बाँकी रहेछ, त्यसलाई यसो ध्यान दिउँला। ल ओके, यसलाई हेरौँ है त। मानव यो 10 हो, यो 11 हो, यो 9 हो, यो 8 हो, यो 13 हो। यहाँदेखि यहाँ जाँदा +1 भयो, यहाँदेखि यहाँ -2 भयो, यहाँदेखि यहाँ +5 भइरहेछ। हेर्नुहोस् त, यहाँ +1 भयो, यहाँ -2 भयो। अब यहाँ मैले +3 गरेँ भने कति हुन्छ? 12 हुन्छ हो। र यहाँनिर मैले -4 गरेँ भने कति हुन्छ? 8 हुन्छ कि हुँदैन? भनेपछि +1 -2 +3 -4 +5 -6 यसरी गयो। भनेपछि 12 भनेको के हुन जान्छ? एल हुन जान्छ। यहाँनिर कति जोडियो? यहाँनिर 2 जोडियो, त्यसपछि 3 जोडियो, यहाँनिर 6 जोडियो। भनेपछि यहाँदेखि यहाँ 4 जोडियो, यहाँदेखि यहाँ 5 जोडियो भने काम हुन्छ कि हुँदैन? भनेपछि यहाँ 11 भयो भने काम भयो। अब यहाँ 26 छ, यो 24 छ, 2 घट्यो, यहाँ 22 छ, फेरि 2 घट्यो, अब यहाँ 20 भयो, फेरि 2 घट्यो, यहाँ 18 भयो, फेरि 2 घट्यो, 16। 20 भनेको के हुन जान्छ? टी हुन जान्छ। भनेपछि L11T हुने हो हाम्रो एन्सर। हाम्रो एन्सर L11T हुन जान्छ। केही छ यसमा कन्फ्युजन? L11T हो। तीनवटा डिफ्रेन्ट प्याटर्न चाहिँ एउटै क्वेसनमा मिक्स हुन गएछ यहाँनिर, हो कि होइन? तीनवटा प्याटर्नहरू एउटै क्वेसनमा यहाँनिर के हुन गएछ त? मिक्स हुन गएछ। ओके, यसमा केही अप्ठ्यारो छ? छ कि छैन? छैन। ओके, ल यसको के होला? पनि सजिलै क्वेसन होला।
13 हुन्छ सर, एम।
एम हुन्छ, एम।
ओके, 13 हुन्छ, एम हुन्छ। ल हेरौँ है त। ZXB TRPN TRPN LJY WUSQO question mark. 26 24 22 20 18 16 14, यो 12, यहाँ 10। ओके, यो सर्टेन एउटा प्याटर्न जस्तो आयो। त्यसपछि यहाँनिर 25 23 21 19 17 15। अब यहाँ कतिवटा आयो त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा आयो। त्यसपछि यहाँ पनि 1 2 3 4 5 6, अब यहाँ 13 हुनु पर्यो। यसरी प्याटर्न मिलाउनको लागि त यम हुनु पर्यो होइन। अब अरू कुनै पनि कुरा यहाँनिर चाहिँ मिलिरहेको छैन, कुनै कुराले पनि तपाईँहरूको चाहिँ एन्सर मिलाउँदैन हो। यसरी कार्यक्रम गर्न सकियो। ओके, अब केही एक्स्ट्रा एक दुईवटा क्वेसनहरू हुन सक्छ जुन मैले यहाँनिर छुट्याएको हुन सक्छ है। मैले यो क्वेसन तपाईँहरूलाई दिएको छ भने दिएको छ भन्नु है। धेरै क्वेसन त मैले ओल्ड क्वेसनहरू नै गराएँ। ZYX WUS TQN question mark. एमा छ क्युएमएच, बीमा छ पिएमआई, सीमा छ क्युएमआई र डीमा छ पिएनएच। यो तपाईँहरूलाई सोधेको त कहाँ? सुब्बाको 2072 सालमा।
सर PMI हो।
PMI, let's check है। 26 23 20, तिन तिन घटिरहेको छ भनेपछि 17 भनेको क्यू हुन जान्छ। 25 21 हो, 17 भनेपछि कति? 4 4 घटिरहेको छ, 4 घटिरहेको छ भने चाहिँ यहाँ 13 हुन्छ, 13 भनेको यम भयो। 24 19 भनेपछि 5 घटिरहेको हो, 5 घटिरहेको छ यहाँनिर। 14, अब 5 घट्यो भने कति हुनु पर्यो? 9 हुनु पर्यो, भनेपछि आई हुन जान्छ। यसको मतलब क्युएमआई हुन जान्छ। तपाईँहरूले ढिलो चाँडो त गरिहाल्नुहुन्छ, त्यसमा त मलाई डाउट छैन। अब कति छिटो चाहिँ गर्न सकिन्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ है। How fast can you do it हो त्यो महत्त्वपूर्ण कुरा।
सर त्यो अघिको त्यो टी हो कि ई हो त्यो के बुझिनँ मैले त्यो क्वेसनमा सुरुको वर्ड लेटर कुन हो?
कहाँनिर
यही क्वेसन ए अघि भर्खर भर्खर।
कहाँ जेड,
सुरुको ई हो, ई हो जस्तो लाग्यो।
जेड हो त्यो।
जेड हो, त्यही त हुन्छ सर।
बिडिएफ पिआरटी WAY। अब एमा छ जिजेके, बीमा छ एचकेएल, सीमा छ आइजेके र डीमा छ आइकेएम।
यो सोधिएको थियो सहायक पाँचौँ तह, प्रदेश नम्बर 1, प्रदेश 1 2078। ल, कोही कोही साथीहरूले त यो क्वेसन गर्नु पनि भयो होला एक्जाम। बिडिएफ क्वेसनमा PRT WAY यो गरेको हो?
छैन गरेको।
एकजनाले गरेको भन्दै हुनुहुन्छ नि। डी एन्सर हुन्छ। ल चेक गर्नु है। मानव यो 2 4 6 16 18 20 23 27 अथवा एकै लेखौँ, अनि यो 25 हो। अघि भर्खर यही गरे हो। अब यहाँनिर कति छ? 3को 3ले जोडिराखेको छ। अब यो कति हुन्छ त? ल एकजनाले त डी भन्नुभयो। अब यहाँ लिप अफ फेथ,
Sir, HKL.
यहाँनिर क्वेसनमा इरोर छ रहेछ, यो क्वेसनमा इरोर छ, यसरी त मिल्दैन। WYA अब चाहिँ मिल्छ होला तपाईँहरूको। क्वेसनमा इरोर छ, नभए मिल्दैन। WYA भन्नु
IKM हुन्छ एन्सर, डी नम्बरको हुन्छ मेबी।
सबैजनाले निकाल्नुभयो, सबैजनाले IKM भनेर निकाल्नुभयो। कसरी हुन्छ त? सिम्पली अब यहाँ पनि 2 जोडियो, यहाँ पनि 2 जोडियो, यता जाँदा 27मा पनि 2 जोडियो, यो 23, यो 25, यो 27 हो। यहाँ 3 जोडियो। अब मानव यहाँनिर 3 जोड्ने हो भने यहाँ पनि 2 जोडियो, यहाँ पनि 2 जोडियो, यो 13 हो। फेरि यहाँनिर 3 जोडियो भने त्यसरी नै आइरहेको छ। ओके, अब नेक्स्ट कुरा भनेको चाहिँ जेनरली म यो पहिले पढाउँदिनँ थिएँ पढाउनलाई चाहिँ, बट एक दुईवटा क्वेसन यसको पनि गराइहालौँ, किनभने यस्तो टाइपको पनि सोध्छ। ए ला यो त हेरेकै थिएन नहोस् भनेर यो क्वेसन।
यो त बिल्कुलै नयाँ तरिका छ।
हजुर
यो त बिल्कुलै नयाँ तरिका छ, अहिलेसम्म यस्तो त गरिएकै थिएन नि।
होइन, अब मैले चाहिँ पढाउने गर्दाखेरि मैले यो एउटा टपिक चाहिँ छोडिदिन्थेँ, ए यस्तो टपिक के गराउने भन्ने हुन्थ्यो। एउटा टपिक म पढाउन गइरहेको छु जसलाई हामी भन्छौँ वर्ड क्लासिफिकेसन।
ए।
म जेनरली यो पढाउँदिनँ थिएँ किनभने यो जसले जिके राम्ररी पढ्नु भएको छ उहाँहरूको लागि सजिलो हुने टपिक हो। यसलाई हामी भन्छौँ शब्द वर्गीकरण हो, शब्द वर्गीकरण हुन जान्छ। अब यसको मेन कन्सेप्ट भनेको के हुन्छ भन्दाखेरि, अब पुग्छ कि पुग्दैन तपाईँहरूलाई क्वेसनमा कसरी सोधिदिन्छ, समूहमा नमिल्ने कुन हो भनेर सोधिदिन्छ। अब सामान्यतः सुब्बा र खरिदारको साथीहरूले चाहिँ एक्सपेक्टेसन क्वेसन नेपालीमा गर्नुपर्छ। तपाईँहरूको क्वेसन एक्सपेक्टेसन चाहिँ नेपालीमा हुनुपर्छ है। जस्तै कसरी राखिदिन्छ, एमा छ बाँसुरी, अब हेर्नुहोस् है त, बीमा छ गिटार, सीमा छ सितार र डीमा छ भायोलिन। अब यसमा कुन चाहिँ मिल्दैन होला?
सर, एकचोटि अझ रि गर्नु त।
रि गर्न के भनेकै छैन मैले, के एन्सर?
रि गर्नु न सर एक।
बाँसुरी हुन्छ।
ओके, अब सिम्पली हामीले के निकाल्नु पर्यो, यहाँबाट कुन चाहिँ मिल्दैन, यहाँबाट कुन चाहिँ मिल्दैन होला त? के भन्नुभयो तपाईँले एन्सर?
बाँसुरी, बाँसुरी।
यसमा मैले भने नि पढाउने कुरा त्यस्तो केही पनि छैन। बाँसुरी किन भन्दाखेरि अरू सबै चाहिँ तार भएका हुन्, तार भएका बाजा हुन्। बाँसुरी चाहिँ फुकेर बजाइन्छ, अरू सबै के हुन् त? तारवाला बाजा हुन्। त्यसै गरी अर्कोमा के छ यहाँनिर? बल छ। यसको पनि प्रकार यति धेरै छ, यति धेरै छ, त्यो हेरेरै साध्य छैन कि। हेलमेट छ, त्यसै गरी यहाँनिर नेट भनेर दियो र डीमा दियो ब्याट। अब यसमा के हुन्छ होला?
Net, net.
किन नेट?
यो सबै क्रिकेटमा खेल्छ, अरूमा हुँदैन होला त्यो।
जेनरली यस, होइन, इन्ट्युसनले काम गर्ने भयो कि नेट चाहिँ क्रिकेटमा प्रयोग गरिन्छ, अरू चाहिँ अब यसरी नेट बाहेक अरू क्रिकेटमा प्रयोग गरिन्छ। अब यहाँनिर चाहिँ घुर्नु, बीमा छ तपाईँको निदाउनु, सीमा छ तपाईँको के भन्छ झकाउनु भन्छ, हाई कान्डुलाई झकाउनु भन्छ हो।
ढल्किनु।
ओके, अर्को छ
सर, साउन्ड क्लियर आइरहेको छैन सर।
हाई गर्नु भनेर भनिरहेको छ।
सर, साउन्ड आइरहेको छैन क्लियर।
हजुरको साउन्ड क्लियर आइरहेको छैन नि सर, सायद तपाईँको नेट अलिक स्लो भयो कि, अरूले त मलाई ठिकै सुन्नुभयो होला।
सर, क्लियर आछ।
अब घुर्नुलाई के भनिन्छ? स्नोर भनेर भनिन्छ। निदाउनुलाई के भनिन्छ? स्लिप भनेर भनिन्छ। झकाउनुलाई के भनिन्छ त? यन भनेर भनिन्छ हो। हाई गर्नु, यो त उल्टो भयो क्या हो। हाई गर्नु भनेको चाहिँ यन होइन त, झकाउनु भनेको डोज होइन,
हो।
त्यस्तो चाहिँ होइन।
हो।
अब यसमा कुन चाहिँ मिल्दैन होला?
झकाउनु मिल्दैन क्या मेबी।
किन?
अब झक्काउनु भन्नाले त उठाउनु टाइप हो नि त, अरू त सुतेका नि त, हाई गर्नु पनि सुत्नु नै हो जहाँसम्म।
नै झकझकाउनु भनेको होइन नि त, झकाउनु भनेको अब डोज भनेको चाहिँ एक तरिकाले उङ्नु भन्छौँ नि हामीले।
कुखुरा उङ्गे जस्तै।
जेनरली यसको एन्सर चाहिँ डी नम्बर हुन जान्छ। किन? यो घुर्नु, निदाउनु, झकाउनु भनेको सबै निन्द्रासँग सम्बन्धित छ है। अब यो यन किन गरिन्छ त? YAWN यन भन्दाखेरि जेनरली शरीरमा अक्सिजन तपाईँले अब राम्ररी सास फेरिराख्नु भयो साइन्टिफिक रिजन भने त्यति बेला तपाईँहरूले हाई गर्ने हुनसक्छ। हो, निन्द्रा लागेको बेला पनि हुन्छ, तर जेनरली घुर्ने, निदाउनु र अलिकति डोज गर्नु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनरली निन्द्रासँगै सम्बन्धित हुन्छ। भनेको तपाईँहरूले निन्द्रा नै लागिरहेको छ है, अथवा निन्द्रामै तपाईँको कुरा भइरहेको छ। यो यन गर्ने बित्तिकै चाहिँ निन्द्रा लागेको भनेर बुझ्न मिल्दैन भन्ने कुरा हो। अब यसको एन्सर कहिलेकाहीँ यस्तै हुन्छ कि ओके सर यो त काउन्टर पनि त दिन सकिन्छ यस्तोको भन्दाखेरि ठिकै छ, काउन्टर दिन सकिन्छ, बट यही हो भनेर चित्त बुझाउनु पर्छ यसमा। सो जहिले पनि सेतो कालो हुँदैन, यसमा चाहिँ कहिलेकाहीँ खैरो ग्रे एरिया पनि हुन्छ क्या। अब एमा छ तपाईँहरूको नाक, बीमा छ तपाईँहरूको कान, त सजिलो छ, सीमा छ तपाईँहरूको आँखा र डीमा छ तपाईँहरूको मस्तिष्क। के हुन्छ होला?
मस्तिष्क।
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 अरू सबै के हुन् त? ज्ञानेन्द्रियहरू हुन्। मस्तिष्क त ज्ञानेन्द्रिय होइन, सेन्स अर्गान्स हो। सिम्पल कुरा छ।
5 नम्बरको एमा छ यहाँनिर रिस, बीमा छ चिन्ता, सीमा छ महसुस र डीमा छ आनन्द। यो के हो त? यसमा कुन हुन्छ?
महसुस।
महसुस।
महसुस हुन्छ। किन महसुस हुन्छ?
किनकि सर यो समूहमा मिलिरहेको छैन सर, सबै एउटै हो सर। यो रिस, चिन्ता, आनन्द।
सबै एक प्रकारको के हुन् त? अनुभूतिहरू हुन्। अब महसुस भने चाहिँ कस्तो कस्तो नि? म महसुस गरिरहेको छु भनेको कस्तो? म राम्रो महसुस गरिरहेको छु, नराम्रो गरिरहेको छु, ठिकै गरिरहेको छु, मतलबै छैन, केही पनि थाहा छैन नि त। 6 नम्बरमा 6 को एमा छ 16 हजारी ताल, बीमा छ 20 हजारी ताल, 20 हजारी ताल, सीमा छ नन्द भाउजू ताल। अब हेर्नुहोस् है, मैले भने नि जिके, नन्द भाउजू ताल, डीमा छ बुलबुले ताल। अब यसमा कुन
डी क्यान्सल हुन्छ सर। डी।
16,000 ताल।
डी को सर, डी।
किन यो बुलबुले मिल्दैन, 16 हजारी मिल्दैन? ल त।
यो सबै चितवनको हो, त्यो सुर्खेतको हो सर।
पर्दछ अनि
सबै ताल 16,000 ताल छैन।
यो बुलबुले ताल चाहिँ कहाँको हो त?
सुर्खेत।
सुर्खेत। अनि यो नन्द भाउजू नि?
नन्द भाउजू 20 हजारी 16,000।
चितवनको हो सर। चितवन।
यो सबै अरू चितवन हो?
हो सर, हो, चितवन हो।
ए ल ठिक छ। अब एमा छ अर्को पहाड भनेर छ, बीमा छ तपाईँहरूको बाँध, सीमा छ तपाईँहरूको भन्ज्याङ र डीमा छ तपाईँहरूको नदी। यो सबै म लोकसेवामा सोधिएकै प्रश्नहरू गराइरहेको छु अहिलेसम्म, सब लोकसेवामा सोधेको सब।
सर एकचोटि बी नम्बरको सर भन्नुहोस् त सर, त्यो बुलबुल।
बाँध होला सर।
बाँध, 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 बाँध भनेको के हो भन्नु त?
ड्याम भने होला सर।
बाँध भनेको
यस, बाँध भनेको ड्याम भन्न सक्नुहुन्छ तपाईँहरूले। यस, अब यसमा कुन चाहिँ मिल्दैन त?
पहाड जस्तो भन्छ।
ए ड्याम मिल्दैन सर, सब अरू नेचुरल हो नि, यो चाहिँ नेचुरल होइन, बाँध भनेको बनाउनु।
यस, भेरी गुड। बाँध त मानव निर्मित कुरा हो, बाँदरहरूले त बनाउँदैनन् बाँध, बाघ भालुहरूले अथवा त्यहाँ आफै त बनेको हुँदैन, मान्छेले बनाउँछ। 8 नम्बर एमा छ नौनी, नौनी भनेको बटर है, बीमा छ दही, सजिलो छ, सीमा छ तेल र डीमा छ चिज।
तेल मिल्दैन।
तेल होला, तेल तेल सर, तेल।
तेल हो। तेल सर।
तेल हो, अब्भियस कुरा हो, किनभने अरू सबै दुधबाट बन्ने कुरा हो।
तेल।
यो तेल भन्ने चाहिँ नुन तेल, भुर तेल। एमा छ रकेट, बीमा छ राडार, रेडार पनि भन्छ कसैले, राडार पनि भन्छ, म अङ्ग्रेजीमा पनि लेखिदिन्छु RADAR radar. सीमा छ तपाईँहरूको चरा, डीमा छ चङ्गा। के राडार, राडार हुन्छ, ध्यान दिएर हेरौँ है।
राडार।
ए चरा हुन्छ।
चरा चरा।
राडार भनेको के हो सर?
चरा हुन्छ सर, चरा।
के भनेको के अरे?
राडर भनेको
राडार, तपाईँले राडारको बारेमा सुन्नु भएको छैन?
नै, मलाई थाहा छैन।
ले अनि फिल्महरूमा देखाउँछ नि त्यहाँ पिलिक पिलिक बत्ती बलिरहेको प्लेनहरू आएको देखाउँछ नि, त्यहाँ एउटा बत्ती जस्तो हुन्छ त्यहाँनिर, यस्तो घुमेको बत्ती जस्तोमा यहाँनिर प्लेन छ, त्यो प्लेन यहाँ आयो भनेर देखाउने हुन्छ। रेडार भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले एयरपोर्टमा अब जसले चाहिँ कहाँ भन्दाखेरि जो जो काठमाडौँ आएर कस्तो ठाउँको नाम बिर्सेँ यार, यो एयरपोर्टको पछाडिको ठाउँलाई के भन्छ?
सिनामङ्गल एरिया भन्नुभयो हो?
चिनामङ्गल नै के यो कस्तो म आफै बसेको ठाउँ मैले नामै बिर्सिसकेँ। यो गान्धी स्कुल छ नि पेप्सी कोला भित्र,
ए ए खरे।
खरे, यस खरेतिर।
त्यो खरे एरियाबाट तपाईँले त्यो दुईवटा रातो रातो पोल देख्नु भएको छ, अग्लो अग्लो, एउटा पुरै घुमिरहेको हुन्छ नि,
अँ अँ।
हो त्यही हो रेडार। यसले चाहिँ के गर्छ नि, प्लेन कति दुरीमा छ, कति समयमा आइपुग्छ भन्ने कुरा चाहिँ यसले चेक जाँच गर्छ क्या, बुझ्नुभयो? यो विभिन्न विद्युत चुम्बकीय तरङ्गहरूको प्रयोग गरेर चाहिँ प्लेन कति टाढा छ, कहाँबाट आइरहेको छ, यो चमेराहरूले जसरी आफू कहाँ उडिरहेको छु भन्ने कुराहरू थाहा पाउँछ, हो त्यस्तो। अब यसको एन्सर चाहिँ रेडार हुन्छ, किनभने अरू सबै उड्न सक्छ क्या। अब हेर्नुहोस् है एन्सर, अरू सबै उड्न सक्छ तर रेडार उडिरहेको हुँदैन भनेर चाहिँ एन्सर यो लगाइएको छ।
सर अनि अरू पनि म्यानमेड हुनसक्छ नि त।
त्यो पनि हुन्छ, बट यसमा एन्सर यो लगाइएको छ कि रेडार उड्दैन, अरू उड्छ, अरू उड्ने चिजहरू हुन्, रेडार उड्ने चिज होइन भनेर यसमा एन्सर लगाएको छ। तपाईँहरूको लजिक पनि म ब्याड भन्दिनँ कि ओके चरा चाहिँ मानव निर्मित होइन, अरू सबै मानव निर्मित हो, बट यसमा उड्ने कुरालाई ज्यादा फोकस दिएछ र सायद विद्यार्थीहरूले जसले अलि हतार भएको हुनसक्छ, उहाँहरूले पनि त्यही कुरामा कन्फ्युजन भएर एन्सर लगाएको हुनसक्छ। अब यस्तो कुराहरू मैले भने नि सधैँ ब्ल्याक एन्ड व्हाइट हुँदैन, कहिलेकाहीँ ग्रे पनि हुन्छ भनेर।
अनि यस्तो केसमा सर चरामा लगाइदियो भने मिस्टेक हुन्छ?
अनि भइहाल्यो त।
ल।
त्यो त एन्सर सिटमा के छ त्यसमा डिपेन्ड हुन्छ होइन सर?
हजुर,
तर एक हिसाबले त यो पनि ठिक।
त्यो त एन्सर सिटमा जे छ त्यही हुने भयो एन्सर।
एक हिसाबले ठिक छ, तर अब यस, किनभने एन्सर सिट उसले बनाएको छ, उसको लजिक अनुसार चल्ने हो होइन। तर सबै क्वेसनमा यस्तो लफडा हुँदैन नि त।
ए।
एक दुईवटा क्वेसनमा त अब कहिलेकाहीँ तुक्का तुक्का पनि लाग्छ, के गर्ने। यसमा के हुन्छ? धोकेबाज, ठग, छल, अस्वस्थ।
अस्वस्थ मिल्दैन।
अस्वस्थ मिल्दैन। अरू सबै के हुन् त? चरित्रसँग सम्बन्धित कुरा हो। धोकेबाज भनेको ट्रेचरस भन्छ यस्तोलाई, ठग भनेको फ्रड अङ्ग्रेजीमा, छल भनेको डिसिट है। अब अर्को क्वेसनमा जाउँ, 11 नम्बरमा जाउँ। सबै लोकसेवामै सोधेको क्वेसन हो है। ओके, यसलाई राखौँ। एमा छ अभिनेता, बीमा छ कलाकार, सीमा छ सङ्गीतकार, डीमा छ कवि। ल, को हुने हुनुभयो त यहाँनिर हाम्रो महारथी?
अभिनेता।
अभिनेता।
अभिनेता हो र?
कवि हो कि?
यस, जेनेरल्ली कवि। अब यसको डिफेन्सिभ के छ त एन्सर?
अरू
अभिनेता, कलाकार, अभियसली त्यो त सिनेमासँग चलचित्रसँग सम्बन्धित कुरा भयो। अब कवि भन्दा पनि सङ्गीतकार चाहिँ अलिकति मुभीसँग नजिक छ नि त, हो कि होइन? मैले के गलत भने? छैन होला। भनेपछि कविलाई यसमा बढी प्राथमिकता दिएको छ। त्यसै गरी 12 नम्बरमा जाउँ। मानौ यहाँनिर के दिएको छ, ए नम्बरमा सिंह फ्याउरो, सिंह फ्याउरो। बीमा छ श्रीमान श्रीमती, सीमा छ कुकुर बिरालो र डीमा छ राष्ट्रपति मन्त्री। यो त थाहा पाइसक्यो होला एन्सर के हुन्छ 12 को?
सिंहबाट फ्याउरो।
श्रीमान श्रीमती। श्रीमान र श्रीमती हुन्छ होला नि।
सिंह र फ्याउरो चाहिँ, सिंह चाहिँ वनको राजा भइहाल्यो।
सिंह र फ्याउरो हुन्छ होला सर।
अब यसमा यो बी नम्बर बाहेक कुनैमा पुलिङ्ग स्त्रीलिङ्ग छ? हेर्नुहोस् त, बी नम्बर बाहेक कुनैमा पुलिङ्ग स्त्रीलिङ्ग छ?
छैन।
छैन भनेपछि त्यही नै हुने भयो। यो बाहेक अरू कुनै मिलेर आएको छैन। कुकुर बिरालो भनेको मान्छेहरू झगडा गर्छन्, कुकुर बिरालो, सिंह फ्याउरो त झगडा गर्दैनन्, गर्लान्। राष्ट्रपति मन्त्री त्यो पनि मिल्दैन। ओके, 13 नम्बरमा जाउँ। खाना बोक, बी नम्बरमा पानी तिर्खा, सी नम्बरमा प्रतिभा शिक्षा, डी नम्बरमा खुट्टा लङ्गडो भनौँ यसले। ल, यसको के हुने भयो?
खुट्टा लङ्गडो।
D number.
खुट्टा लङ्गडो नै हो त।
प्रतिभा शिक्षा होला सर।
C number.
C होला सर, सी नम्बर।
अब यहाँ हेर्नुहोस्, खाना पाएन भने भोक लाग्छ, पानी भएन भने तिर्खा लाग्छ, खुट्टा भएन भने लङ्गडो हुन्छ, प्रतिभा भएन भने शिक्षा हुन्छ? हुँदैन नि त, मिलेन। पहिलो चाहिँ अथवा दोस्रो चाहिँ पहिलोसँग सम्बन्धित छ। दोस्रो कसरी हुन्छ त? पहिलोको यो कारण जस्तो भयो, यतापट्टि प्रभाव जस्तो भयो हैन, कारण प्रभाव। तर प्रतिभा शिक्षाको कारण प्रभावको सम्बन्ध त छैन, that's why. 14 नम्बरमा जाउँ। यो पनि ठिकै क्वेसन छ। अब हेर्नुहोस् है त, पेलिकन, अब कहिलेकाहीँ नसुनेको कुरा पनि हुनसक्छ। यसलाई भनियो सरीसृप। बीमा छ जिएनयु भन्छ, यसलाई चाहिँ नु भनेर लेख्छ है यो भने, अनि यहाँ हरिण भनेर लेखेको छ। सीमा छ बाह्र सिङ्गे, बाह्र सिङ्गे, र यहाँनिर के लेखेको छ? मृग। डीमा छ सार्क र यो भनिएको छ माछा। यसमा के आइडिया छ?
प्रजाति दिया होला सर।
C number.
अब यसको बारेमा चाहिँ किन बाह्र सिङ्गे मृग? बाह्र सिङ्गे भनेको मृग होइन।
सर पेलिकन र सरीसृप नमिल्ने हो।
पेलिकन भनेको के हो? तपाईँलाई के आइडिया छ भने भनिदिनुहोस् त।
पेलिकन के हो?
पेलिकन भनेको एक प्रकारको चराको नाम हो है। पेलिकन भनेको एक प्रकारको चरा, लामो चुच्चो हुन्छ अगाडि, त माछा साछा पक्रिने एकदम लामो चुच्चो हुन्छ। अर्को छ जिएनयु, के अरे अर्को छ जिएनयु भन्ने एनिमल छ।
सर यसको ए नम्बर हुन्छ।
सर डी हुन्छ होला सर।
जिएनयु भनेको नि एक प्रकारको के हो त? हरिणै हुन जान्छ।
सरीसृप भनेको चाहिँ के हो सर? सरीसृप।
बाह्र सिङ्गे भनेको मृग हो, सार्क भनेको पनि माछा।
या सर ए नम्बर।
एकछिन दाइ म आइहालेँ, एक मिनट ल, एक मिनट है।
A number.
Hello Devita.
ल, यो कुरा बुझियो?
सर हामीले पेन्गुइन भन्छौँ नि, त्यसलाई नै पेलिकन त हो कि के हो र?
केलाई भन्नुभयो तपाईँले?
पेलिकन अहिले यो फर्स्ट टाइम सुने हो मैले। पेन्गुइन भन्छौँ नि हामीले
नाइ नाइ, त्यो डिफरेन्ट हो।
होइन, यो धनेश टाइपको हुन्छ है सर?
यस, धनुष टाइपको हुन्छ। यस, यसलाई के अब नेपालीमा त थाहा भएन मलाई। पेलिकन चराको नाम हो। त्यही हो, तपाईँहरूलाई कहिलेकाहीँ अब एउटा त बिगार्नु पर्यो नि यार लेख्ने मान्छेले भन्ने टाइपको तरिकाले गर्यो क्या यो।
सर त्यो सर बुलबुले तालवाला कसरी भयो सर?
हजुर?
बुलबुले तालवाला सर त्यो।
बुझिनँ मैले, के भयो बुलबुले ताललाई?
त्यो थिएन सर अप्सनमा, 20,000 ताल, 16,000 ताल अनि बुलबुले ताल भयो त्यसको एन्सर सर।
ए लाइन गएको तपाईँको?
हो सर।
एकैछिन है त। ल यो अन्तिम प्रश्न आजको प्रश्नै सकियो। हवाई जहाज र ककपिट भनेर छ।
ल यसको के हुन्छ होला? पेनको निब, पेन्सिलको लिड, कपको रिकापी, हवाई जहाजको ककपिट भनिरहेको छ, यसको के होला?
यसको सी होला सर।
किन?
सबै भित्रको भागको नाम हो, त्यो चाहिँ भित्र हुँदैन कि जस्तो लाग्छ।
भेरी गुड, भेरी गुड, एकदम राम्रो। पेनमा निब हुन्छ, पेन्सिलमा लिड हुन्छ, हवाई जहाजको ककपिट, अगाडि जुन त्यो हवाई जहाजको ड्राइभर हुन्छ नि पाइलट, पाइलट बस्ने ठाउँलाई ककपिट भनिन्छ। अब कपको रिकापी भनेको तपाईँलाई थाहा नै छ, मानौ यो कप भयो, अब कपको तल जुन एउटा प्लेट यसरी राखिएको हुन्छ यसलाई रिकापी भनिन्छ। रिकापीको खासै काम छैन। मैले पनि रिकापी मैले सानो हुँदा मम्मी ड्याडीहरूले राख्नुहुन्थ्यो, त्यहाँदेखि रिकापी मैले काहीँ क्याफेमा अलिकति राम्रो खाना गयो भने त बेग्लै कुरा हो, नभए छैन। त्यही भएर अब कप र रिकापी हुन्छ। अब यो बुलबुले ताल हुन्छ यसमा, किनभने बुलबुले ताल सुर्खेतमा छ, अरू सबै बाहिर पर्ने तालहरू हुन्, उहाँहरूले चितवन भन्दैन, त्यो चितवनमा पर्ने तालहरू भयो। ओके, चितवन, बुलबुले सुर्खेत, अरू चितवन सितवनतिर बाहिरतिर पर्ने हो, चितवनतिर पर्ने।
के सर?
यो बुलबुले चाहिँ सुर्खेतमा पर्छ, अरू चितवन, यो सुर्खेत है।
ओके। Okay sir.
Okay, तपाईँहरूलाई केही सोध्नु पर्ने छ?
सर, भोलि पढाउने टपिक कुन हो कि यस्तै कन्टिन्यू हो कि के छ?